श्रीमान निर्देशकज्यू, हाम्रो सहकर्मी लोक सर र सम्पूर्ण सहभागी सर म्याडमहरूलाई नमस्कार। हामी 10 दिनसम्म बढी समय म तपाईँहरूसँग नै यहाँ थिएँ। तपाईँहरूले यो 10 दिनको अवसरमा डिजिटल लिटरेसी के हो, यसका स्किलहरू के हुन्छन्, यसका फङ्सनहरू के छन्, फङ्सनल स्किलमा के पर्छन्, क्रिएटिभिटीमा के पर्छन्देखि लिएर विद्यार्थीको क्रिटिकल थिङ्किङ स्किलका डेभलप गर्ने कुरादेखि कोलाबोरेसन कसरी गराउने, हाम्रो लर्निङ कम्युनिटी कसरी बनाउने, कसरी हामीले आफूले जानेका आफूले थाहा पाएका डकुमेन्टहरू अरू साथीहरूसँग सेयर गर्ने, अरू साथीहरूसँग भएका कुरा कसरी आफूले ल्याउने, कसरी भिडियो कन्फरेन्समा भिडियो क्रिएट गर्ने अथवा गुगल मिटमा कसरी भिडियो कन्फरेन्स क्रिएट गर्ने, कसरी जोडिने, त्यसपछि एआईका टुलहरू प्रयोग गरेर हाम्रो आफूलाई आवश्यकता परेका पावर पोइन्टहरू, त्यस्तै गरेर अन्य डकुमेन्टहरू, भिडियोहरू कसरी बनाउने भन्ने लगायतका विषयवस्तुहरूमा हामीले सैद्धान्तिक र प्रयोगात्मक छलफल गरेका छौँ। यो छलफल तपाईँहरूको लागि सुरुवाती बिन्दु हुन सक्छ। जो सर म्याडमहरूले योभन्दा अगाडि पहिलो फेजको तालिम डिजिटल लिटरेसीमा लिनुभएको थियो भने उहाँहरूको लागि यो फ्रुटफुल भएको छ। जो दोस्रो चरणको तालिममा मात्र यो आइसिटीमा आउनु भएको छ उहाँहरूको लागि यी टुलहरू हुने रहेछन्, यसरी प्रयोग गर्न सकिने रहेछ भन्ने कुराको जानकारी भएको छ र तपाईँहरूले अभ्यास गर्नुपर्नेछ। यदि तपाईँहरूले यहाँ सिकेको स्किललाई अब फर्केपछि प्रयोग गर्नु भएन भने तपाईँहरू 1 वा 2 महिनापछि यी सबै बिर्सिनुहुन्छ। जे जान्नु भएको छ यो केही पनि तपाईँसँग रहँदैन। त्यसैले तपाईँले बारम्बार प्रयोग गर्नुपर्नेछ। अब तपाईँले परियोजना कार्य गर्दा पनि यी टुलहरूलाई प्रयोग गर्नुहुन्छ, पढाउँदा पनि प्रयोग गर्नुहुन्छ र कतिपय जिल्लामा कतिपय विद्यालयहरूमा हामीले सेयर गर्नुभएको छ, बेरियर छ, त्यो कमी छ भन्नुभएको छ, त्यो बिस्तारै सुधार हुँदै जाला, त्यो सुधारिला। तर तपाईँ आफ्नो क्षमता विकासको लागि, आफ्नो सिकाइ सहजीकरणलाई सरल बनाउनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई बढीभन्दा बढी इन्गेज गर्न, collaborative way, project based learning, inquiry based learning गराउनको निम्ति तपाईँले यहाँ सिक्नुभएका टुलहरूलाई भरपुर प्रयोग गर्नुहोला। एकदमै बेसी तरिकाले विद्यार्थी भाइ बहिनीहरूलाई इन्गेज हुँदा प्रयोग गर्नुहोला र त्यो टुल प्रयोग गर्दा तपाईँलाई समस्या आइलाग्यो भने निसङ्कोच साथीहरूको ग्रुप छ हाम्रो वाट्सएप ग्रुपमा अथवा हाम्रो गुगल क्लासरुममा छ, त्यहाँ मेसेज छोड्नुहोस्, त्यहाँ हामी छलफल गरौँला। यदि साथीहरूबाटै सहजीकरण भइसक्यो भने म ब्याकपोस्टमा बस्छु। यदि तपाईँकै सहभागी साथीहरूबाट पनि समाधान भएन भने मैले जानेको रहेछु भने मैले सेयर गर्छु, यदि मैले जानेको रहेछु भने मभन्दा राम्रो एक्सपर्ट साथीहरू कोही हुन्छ उहाँहरूलाई इन्भाइट गर्नुभयो भने तपाईँहरूको समस्यालाई हामी समाधान गराउँछौँ। र हामी आइसिटी भएको हुनाले फिजिकल्ली हामी जहाँसुकै छौँ, भर्चुअल्ली हामी सबै सँगै छौँ, होइन? त्यो कुरालाई हामी आत्मसात गर्छौँ। र अर्को कुरा यहाँ सर म्याडमहरूलाई हामीहरूले पनि सेयर गर्नुहोला। हामी 10 दिनसम्म बस्यौँ। यो 10 दिनको अवधिमा सँगै बस्दाखेरि सधैँ सहजीकरण गर्दा कहीँ कतै यसो ठटेली पाराले केही बोलिएको होला, होइन? त्यो कुरालाई यहीँ बिर्सनुहुनेछ र सिकेका कुरालाई मात्रै तपाईँहरूले आफ्नो विद्यालयमा लागू गर्नुहुनेछ। र तपाईँ हामीले यहाँ रमाइलोको लागि यहाँ कक्षा सहजीकरण बोलेका कुरालाई पनि हामी सबैले यहीँ बिर्सनेछौँ भन्ने कुरा राख्दै यो तालिममा तपाईँहरू सहभागी हुनुभयो र सिक्नु भएको छ, यो कुरा विद्यालयसम्म लिनुहुनेछ। र यहाँ हाम्रो अफिसियली तरिकाबाट हाम्रो गभर्मेन्टको रुल अनुसारको पाउने सेवा सुविधाहरू तपाईँहरूलाई इनफ छैन, होइन? त्यो कुरा पनि मैले यहाँ पहिले भने, होइन? एउटा सपोर्टर मात्रै छ, सपोर्टिभ छ, त्यो कुरालाई पनि तपाईँले सपोर्टको रूपमा लिनुहुनेछ भन्ने कुराहरू राख्दै अब तपाईँहरूको विद्यालयसम्मको यात्रा सुखद रहोस्, शुभ यात्रा भन्दै तपाईँहरूको विद्यालय अब डिजिटलमा जानेछ, तपाईँहरूको विद्यालय प्रविधि मैत्री बन्नेछ भन्ने शुभकामनासहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।